गुरु, म अल्पत्र परे, म कहाँ छु? ऋषिकेश गुरु, मलाई उद्धार गर्नु। कहाँ हो यो बिचको, यो कहाँ ल्याएर राखेको मलाई यसरी? गाह्रो हो, ए पुर्दैन, बारुबारी निस्किन सक्दैन। कहाँ हो म?
हजुर चिन्ता नगर्नुहोस्, हजुर एकदम पाउनुहुन्छ।
म घर जान पाउँछु?
उत्तर वाहिनी क्षेत्रमा हजुरले यो आनन्द लिइरहनु भएको छ।
उत्तर वाहिनी, ए यहाँ उत्तर वाहिनी पो हो।
उत्तरतिर गण्डकी नदी 3 किलोमिटर प्रवाहित हुनुभएको छ।
उत्तर वाहिनीको बारेमा भनिदिनुहोस् न गुरु।
यो साँच्चै भन्नु भने हाम्रो गण्डकी, हाम्रो नेपालको गण्डकी सभ्यता, नेपालको पहिचान गण्डकी आमा।
ल्याउनुहोस् त मोबाइल, मै समातिदिन्छु हजुरले पनि बोल्दै गर्दा। भनिस गुरु।
गण्डकी नदीको यहाँबाट उत्तरतिर 3.5 किलोमिटर लगभग उत्तर प्रवाहित हुनुभएको छ। जगतलाई पावन बनाउने, पवित्र बनाउने भगवती गण्डकी शालिग्रामकी आमाको शरणमा हामी बसेका छौँ। उत्तर वाहिनी, उत्तरको अर्थ हुन्छ संसारबाट हामी सबैलाई तारेर दिव्य धाममा लैजाने, अर्थात् हर कुराको उत्तर पाइने ठाउँ। त्यही भएर यो क्षेत्रको नाम उत्तर वाहिनी क्षेत्र। सम्पूर्णलाई हार्दिक आह्वान, जय होस्, मंगल होस्। साथीहरू, अचानक गंगाको किनारमा हिँड्दा हिँड्दै यस्तो बालुवाले पुरिएको मान्छे भेटियो। हेर्नुहोस् त को होला, कसैले चिन्नुहुन्छ भने को भनेको त हाम्रै स्नेक दाजु पो हुनुहुँदो रहेछ, यमलाल भण्डारी दाजु। ल जय होस् दाजु, बालुवामा थेरेपी पो लिँदै हुँदो रहेछ त। ल जय होस्। अहिले हामी उत्तर गण्डकीको सुन्दर तटमा रहेका छौँ।